यो धारो टुटी यो अझ भएको छैन। यहाँ चाहिँ यो पानी अटोमेटिक पानी आउने बनाएको, यहाँ चाहिँ यहाँबाट यसरी पानी आउने भनेर यो चाहिँ बनाएको पनि हो। र यो पानी चाहिँ सफा पानी चाहिँ आइरहेको होस् भन्ने चाहिँ सोच गरेँ। र अब यहाँ खुला हाइट, अब जस्तो यो हाइट छ नि, यो हाइटलाई किनभने अलि होचो भएको भए तात्तिन्थे। हामीले मान्छेले पनि गिलासमा पानी लिन्छौँ, थालमा चाहिँ भात राख्छौँ होइन। अनि तपाईँको थालमा भात खान्छौँ र गिलासमा पानी खान्छौँ नि। हो त्यस्तै गरेर मैले खाना छ नि, बिचको यो भाग चाहिँ थाल भयो, यो थालमा नि गाईले चाहिँ यहाँ घाँस खाने ठाउँ भयो। र यो हर हमेसा पानीको लागि यो पानीको भाँडा भयो होइन। यो पानी चाहिँ जति बेला सुकै गाईले चाहिँ इच्छा लागेको बेला उठेर पानी खाने भयो। यो पानीको लागि यो भाँडो भयो, यो उठेर चाहिँ पानी खाने भयो। अनि यो चाहिँ खाना खाने ऊ भयो होइन। एउटा त्यो यो कन्सेप्टबाट मैले चाहिँ आफूले एउटा इमेजिन गरेको हो, यो कन्सेप्टले गर्नुपर्छ भन्ने। अर्को चाहिँ मैले यो धारो पनि यहाँ हेर्नु होला, यो धारो टुटी यो अझ भएको छैन। यहाँ चाहिँ यो पानी अटोमेटिक पानी आउने बनाएको, यहाँ चाहिँ यहाँबाट यसरी पानी आउने भनेर यो चाहिँ बनाएको पनि हो। र यो पानी चाहिँ सफा पानी चाहिँ आइरहेको होस् भन्ने चाहिँ सोच गरेँ। र अब यहाँ खुला हाइट, अब जस्तो यो हाइट छ नि, यो हाइटलाई किनभने अलि होचो भएको भए तात्तिन्थे। यो हाइट भयो होचो भएको भए गाईहरू एकदम तात्तिने, हामी पनि बस्न नसक्ने हुन्थ्यो। अहिले कति चिसो छ, किनभने दुईतिरबाट हावा खेलिरहेछ र चाहिँ माथि हाइट हुनाले तातो पनि माथिबाट तल चाहिँ तातो आउँदैन। त्यस कारणले गर्दाखेरि यो गाईको पनि हाइट भयो भने गाईलाई पनि त्यति चाहिँ गर्मी नहुने होइन, तपाईँको चाहिँ हावा पनि खेल्ने, त्यो किसिमले गर्दाखेरि यो हाइटलाई चाहिँ तय गरेको हो। र यो चाहिँ तपाईँको त ढुङ्गा गिटीहरू तल गराएर एउटा फर्स गरेर गराएको छ, म्याटहरू लगाएको गाईहरूको यो म्याट हो, हेर्नुहोस् है, म्याट राखेको छ। यिनीहरूको के हुन्छ भने यो म्याट राख्नाले के हुन्छ, गाईको यो बडी छ नि, यो बडीलाई चाहिँ असर पार्दैन। यो म्याट माथि राख्दाखेरि यिनीहरूको ओजनले गर्दा दबिन पाउँदैन, नबिएपछि यिनीहरू गाईहरू चाहिँ अलिकति फुर्तिलो त्यो किसिमको हुन्छ।
यो स्पेस।
यो चाहिँ यार्डको स्पेसमा यो के अरे यो ग्यालेरी भन्छ। यो ग्यालेरी भनेको यो क्या टेल एउटा दुई किसिमको हुन्छ, गोठको दुई किसिमको प्रकारको हुन्छ। एउटा टेल टु टेल अनि एउटा हेड टु हेड हुन्छ नि। यो मैले किन हेड टु हेड गराएको, किनभने दुइटाको टाउको एकैतिर फर्किने र बिचबाट चाहिँ दाना पराल हाल्नलाई यो चाहिँ स्पेस गराएर अनि यता पनि फर्काएको छ, यता पनि फर्काएको छ, थोरै स्पेसमा धेरै गाईहरू अट्ने भयो। यो तरिकाले चाहिँ गराएको छ। यो
अनि यो कभर गर्नु भएको छैन होइन, यो दुवै बाहिर।
बाहिर यो लगाएको छ, यो पुरा बाउन्ड्री लगाएको छ। बाउन्ड्री चाहिँ यो सबै आफ्नो जग्गाहरूको हेर्नुहोस्, यो सबै बाउन्ड्री लगाएको छ। यो गाईलाई नाच्ने ठाउँ बनाएको यो तपाईँ यो हेर्नुहोस्, यो अगाडिको भाग झन् गाई खेल्ने ठाउँ हो। यो अझ क्लियर गर्न सकेको छैन। अब यसलाई यो चाहिँ गाईहरू खेल्ने, खेलेर चाहिँ यो गाईलाई छोडिदिने, यहाँ यो गाईलाई छोडिदिने र अनि मजाले खेल्ने बनाएको। अझ चाहिँ यसको अझै टाइम लाग्छ बनाउनलाई।